तीनजना खेलाडी मध्ये, खेलाडी नै भन्छु, यो तीनजना खेलाडी मध्ये सबभन्दा खतरा खेलाडी राजनीतिज्ञ चाहिँ अहिले शक्ति चाहिँ ठुलो भइसके पछाडि बालेन्द्र कुलमान घिसिङलाई यो मान्छेले फसाइदिन्छ कि भन्ने मलाई खतरा लागेको छ। किन भन्दाखेरि उहाँ एकदमै डरलाग्दो राजनीतिक खेलाडी भइसक्नु भएको छ। नत्र भने बालेन कुलमानजीको त मलाई थाहा छैन, तर बालेनजी र रवि लामिछाने एउटै टेबलमा आउन सक्ने सोच भएको मानिसहरू हो भन्ने चाहिँ मलाई लाग्दैन। यो राजनीति हो, यो एकीकरण त्यत्तिकै भएको छैन, कुनै न कुनै उद्देश्य छ यसको, हैन। त्यसले गर्दाखेरि यो उद्देश्य भएर एकीकरण हुनुपर्ने म परिस्थिति भन्छु, परिस्थितिमा पुगेर उहाँहरू यो स्थितिमा आउनुभएको छ भन्छु। तर यहाँनिर मैले के देखेको छु भन्दाखेरि आज नेपालमा ऐतिहासिक राजनीतिक एकीकरण भएको छ। करेन्टली जल्दो बल्दो तीनटा नामहरू बालेन शाहजी, कुलमानजी र रवि लामिछानेजी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा एकीकृत भएर अगाडि बढ्ने निर्णय गर्नुभएको छ। उहाँहरूलाई बधाई छ। यो समीकरणले, यो एकीकरणले देशको राजनीतिलाई भविष्यमा कतातिर डोर्याउँछ त्यो हेर्नु बाँकी छ। सबैजनाले राम्रो राम्रो भनिराख्नु भएको छ। म मेरो विचार प्रकट गर्छु, तपाईँसँग समय छ भने सुन्नुहोस्। मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यो राजनीति हो, यो एकीकरण त्यत्तिकै भएको छैन, कुनै न कुनै उद्देश्य छ यसको, हैन। त्यसले गर्दाखेरि यो उद्देश्य भएर एकीकरण हुनुपर्ने म परिस्थिति भन्छु, परिस्थितिमा पुगेर उहाँहरू यो स्थितिमा आउनुभएको छ भन्छु। तर यहाँनिर मैले के देखेको छु भन्दाखेरि रवि लामिछानेजीको राजनीतिक यात्रा सुरुवात हुने चरणमा उहाँको आफ्नै दाजु हरिशरण लामिछानेज्यूले चाहिँ मेरो भाइ पत्रकार, एकदमै राम्रो पत्रकार थियो, तर उसले राजनीति गर्नु हुँदैन थियो, ऊ फर्स्यो भन्नुभएको थियो। तर रवि लामिछानेले केही पनि प्रतिक्रिया दिनुभएको थाहा छैन मलाई। अनि इभेन्चुअली त्यो इभेन्ट्स अगाडि बढ्दै जाँदा उहाँहरूले 21-22 सिट लिएर अगाडि जानुभयो अनि सरकारमा गएर उहाँ गृहमन्त्री हुनुभयो। त्यहाँदेखि गृहमन्त्री हुने, झर्ने, उप प्रधानमन्त्री हुने, झर्ने, जेल जाने, आउने त्यो क्रम भइरहेको थियो। त्यसको बारेमा चर्चा नगरौँ। तर उहाँलाई के चाहिँ एउटा महसुस भयो भन्ने लाग्छ भने मलाई, जब उहाँले राजनीति सुरु गर्नुभएको थियो उहाँसँग धेरै धेरै इन्फर्मेसन थियो, किनभने उहाँ त्यो टेलिभिजन रन गर्दाखेरि नै उहाँसँग राजनैतिकदेखि लिएर यो मिडिया सबैको बारेमा धेरै इन्फर्मेसन थियो। तर जब राजनीति गर्नुको लागि आफू फिल्डमा उत्रिनु भयो त्यति बेला चाहिँ उहाँलाई, अब अहिले चाहिँ म फसाइयो नै भन्छु, अस्ति पनि भनेको थिएँ होइन, किन भन्दाखेरि यत्रो वर्षसम्म केही पनि रिजल्ट आएको छैन, अब त्यसको रिजल्ट आउनु बाँकी छ। उहाँले साँच्चीकै सहकारी ठगेको हो होइन, त्यसको बारेमा हामीले चर्चा नगरौँ, यो चाहिँ अदालतको होइन, न्यायपालिकाले अब के निर्णय दिन्छ त्यतातिर नै पछि पर्खेर बसौँ। तर एउटा कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो तीनजना खेलाडी मध्ये, खेलाडी नै भन्छु, यो तीनजना खेलाडी मध्ये सबभन्दा खतरा खेलाडी राजनीतिज्ञ चाहिँ अहिले रवि लामिछानेजी हुनुहुन्छ। किन भन्दाखेरि उहाँले आफ्नो इन्फर्मेसन जति थियो त्यो इन्फर्मेसनले चाहिँ काम गरेन, तर त्यही इन्फर्मेसन सायद उहाँको अहिलेसम्मको जुन पीडा उहाँले भोग्नु भएको छ त्यसकै कारणले उहाँ जेल गएको पनि हुनसक्छ। किन भन्दाखेरि सबैको आन्द्रा भुँडी थाहा थियो होइन, त्यसले गर्दाखेरि उहाँलाई चाहिँ थुनामा राख्नु जरुरी थियो, त्यो कारणले जेल गएको पनि हुनसक्छ। त्यो मेरो आफ्नो एनालाइसिस हो। तर यो गरिरहँदाखेरि रवि लामिछानेजी चाहिँ यो नायक भन्ने एउटा हिन्दी फिल्मको अनिल कपुर जस्तो भएको जस्तो लाग्छ मलाई क्या। त्यहाँनिर अन्तिममा एउटा सिन छ, अनिल कपुर चाहिँ अन्तिम अब रेजिग्नेसनको लागि चाहिँ अफिसमा छिर्दा अमरीश पुरी टेबलमा बस्नुभएको हुन्छ। त्यहाँनिर अनिल कपुरले गएर आफ्नो पाखुरामा गोली हान्छ अनि बाई the time बाहिरबाट गार्ड्सहरू आउँदाखेरि उसले त्यो पिस्तोल चाहिँ अमरीश पुरीको हातमा फ्यालिदिइसकेको हुन्छ। अनि गार्ड्सहरू भित्र पस्ने बित्तिकै चाहिँ त्यो गोली अमरीश पुरीले अनिल कपुरलाई हान्यो भन्ने बुझ्छ क्या, होइन। हो त्यति बेला उसले भन्छ क्या, म तिमीहरूसँग मेरो 30 वर्षको तजुर्बा राजनीतिको भन्दाखेरि उहाँले चाहिँ तँहरूसँग लड्दा लड्दा लड्दै मेरो चाहिँ 31 वर्षको तजुर्बा हो यो भनिदिन्छ क्या। रवि लामिछाने पनि एक प्रकारले धेरै एक्सपिरियन्स, छोटो समयमा धेरै एक्सपिरियन्स बटुलेर यो स्थितिमा अगाडि आउनु भएको छ। त्यसले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि म यति बेला पोजिटिभ नै सोचिहाल्ने स्थितिमा छुइनँ। किन भन्दाखेरि उहाँलाई यति बेला धेरै कुराहरू छ, उहाँ फुल्ली क्लिन चिट पाउनु भएको छैन, उहाँ प्रधानमन्त्री हुनु सक्ने स्थितिमा छैन, पार्टीबाट आफ्नै उपाध्यक्षहरूलाई पहिला भइरहेको उपाध्यक्षहरूलाई अगाडि बढाउँ भनेदेखि भोलि उहाँको पार्टीलाई चाहिँ त्यो उपाध्यक्षहरूले कहाँ लान्छ थाहा छैन। अर्को चाहिँ यति बेला चुनावमा अब बहुमत नै त नआउला, तर धेरैभन्दा धेरै सिट लिनुको लागि कुलमानजीको र बालेनजीको सपोर्टरलाई पनि आफ्नोमा ल्याइयो भनेदेखि एउटा ठुलो शक्ति बनाउन सकिन्छ भन्ने उहाँलाई लागेको छ। तर अहिले बालेन शाहलाई जुन प्रधानमन्त्रीको लागि अगाडि बढाउनु भएर आफू चाहिँ पार्टीको अध्यक्षमा मात्रै रहने भन्ने कुरा छ, यसले चाहिँ के बुझ्छु भने म चाहिँ भोलि गएर बालेन शाह, कुलमान घिसिङज्यू र रवि लामिछानेमा चाहिँ, रवि लामिछाने जेनजी आन्दोलनमा पनि जेलमा हुनुहुन्थ्यो। उहाँले जे भन्दा पनि भयो, पछि कसैले मलाई निकाल्यो होइन, पार्टीको अरू कार्यकर्ताहरूले मलाई निकाल्यो, म त बाहिरको बारेमा अनभिज्ञ थिएँ, निस्केँ, तर बाहिर आएपछि मलाई लिएर रियलाइज भयो म गलत गरे यिनीहरूले भनेर म फर्केर गएँ भन्नु पनि सक्नुहुन्छ, जे भन्दा पनि हुन्छ उहाँले। पछि गएर बालेन्द्र यो जुन शक्ति चाहिँ ठुलो भइसके पछाडि बालेन्द्र कुलमान घिसिङलाई यो मान्छेले फसाइदिन्छ कि भन्ने मलाई खतरा लागेको छ। किन भन्दाखेरि उहाँ एकदमै डरलाग्दो राजनीतिक खेलाडी भइसक्नु भएको छ। नत्र भने बालेन कुलमानजीको त मलाई थाहा छैन, तर बालेनजी र रवि लामिछाने एउटै टेबलमा आउन सक्ने सोच भएको मानिसहरू हो भन्ने चाहिँ मलाई लाग्दैन। तर उहाँहरू आज आइसक्नु भएको छ। अनि यसमा चाहिँ अब बालेनजीको के स्ट्राटेजी छ, रविजीको के स्ट्राटेजी छ, कुलमानजीको के स्ट्राटेजी छ मलाई थाहा छैन। तर मलाई रविजीको चाहिँ स्ट्राटेजी के छ जस्तो लाग्छ भने भोलि जब पार्टीको शक्ति ठुलो भइसके पछाडि उहाँले कहीँ न कहीँ बालेनजीको यो अस्ति सिंहदरबार जलाको काण्ड, जेनजीलाई उच्काएर यो अस्ति भएको नरसंहारको काण्ड, उहाँको आफ्नो नजिकको कुनै मान्छेले यो कुरालाई उठाएर भोलि रवि लामिछाने एक जमानामा जसरी जेल जाने आउने कार्यक्रम के अरे यो प्रक्रिया भइरह्यो, बालेनजीलाई पनि त्यसरी नै त्यो के अरे सेलाइसकेको काण्डहरूलाई उठाएर बालेनजीलाई पनि भित्र बाहिर गरिदिने शङ्का देख्छु, गर्न सक्छु म। अर्को चाहिँ कुलमानजी चाहिँ उहाँसँग उहाँको त्यस्तो नराम्रो त केही पनि देखेको छैन, तर काहीँ न काहीँ उहाँ कर्मचारी हुँदाखेरि एमसिसीको काण्ड चाहिँ झुन्डिराखेको छ नि त। उहाँलाई चाहिँ जेल चाहिँ होइन, तर कुलमानजीलाई चाहिँ त्यो उहाँको इमेज चाहिँ खराब बनाइदिएर भोलि जमिनमा झारिदिने जब प्रयोग भइसके पछाडि होइन, यो हुने म प्रबल सम्भावना देख्छु। किनभने रवि लामिछानेजी अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको उद्घाटन गर्दै गरेको समयको रवि लामिछाने होइन, उहाँ एउटा परिपक्व राजनीतिज्ञ भएर आउनुभएको छ। तर बालेन शाहजी र कुलमानजी चाहिँ त्यस्तो परिपक्व राजनीतिज्ञ होइन, उहाँहरू पपुलारिटीबाट राजनीतिमा अगाडि पब्लिकहरूले चिनेको मान्छे हो। यो मेरो आफ्नो एनालाइसिस हो, तपाईँहरूले गाली गरिराख्नु जरुरी छैन। तपाईँहरूको आफ्नो एनालाइसिस जे छ त्यो तपाईँहरूले पनि प्रस्तुत गर्दा हुन्छ। यो मेरो आफ्नो विचार, मेरो सोच हो यो। मलाई चाहिँ रवि लामिछानेजीले भोलि गएर आफ्नो स्वार्थ पुरा भए पछाडि बालेनजी र कुलमानजीलाई फसाइदिनुहुन्छ जस्तो लाग्छ। यो राजनीति हो, कसैलाई पनि ब्लाइन्ड सपोर्ट नगर्नुहोस्, यो राजनीति हो।